थाहा थियो मलाई तपाईँ अरू बिहेभन्दा अगाडिदेखि यो देखाने।
भन्दा अगाडि घर आएर यसो मुकब्याङ चाहिँ गर्न पाइन्छ। यो भिडियोमा भन्नु न
अनि ज्वाइँ तपाईँको म्यारिज लाइफ चाहिँ कस्तो गइरहेको?
यो चल
बहिनीलाई एउटा कुरा सोध्नु पर्यो,
नसोध्नु न। म मेन्टली म बिहे गर्छु भनेर प्रिपेयरै भएको छुइनँ मेन्टली।
कसको जबरजस्तीले बिहे गर्नुभएको
तपाईँको नानीको लाइफ कस्तो चलिरहेको छ बेबी?
हो? त्यही भएर म सबलाई भन्छु नानी चाहिँ पाउनुपर्छ है। ए रो न। हेलो एभ्रिवान, सेवा नमस्ते,
हेलो एभ्रिवान, जोजोलप्पा।
जोजोलोपा। म जोजोलोपा पनि भन्नु पर्यो भनेर भन्छु कि, तर त्यो जहिले सेवा नमस्ते भन्नु।
युज जोजोलप्पा हामी युज पनि गर्दैनौँ नि त, दर्शन यसो ढोगे भन्ने भएर पनि।
हामी नेवार भए पनि जोजोलोपा भन्दिनौँ कि, हामी ढोगे दर्शन भन्छौँ। अनि कहिलेकाहीँ कमेन्ट आउँछ मलाई जोजोलोपा भन्नु भनेर, अनि म भन्छु पनि कि अर्कोचोटिदेखि भिडियोदेखि चाहिँ सेवा नमस्ते जोजोलोपा भन्नु पऱ्यो भन्छु, तर जहिले बिर्सिन्छु। I'm sorry, त्यसको लागि चाहिँ युज टु नभएको है।
म पनि युज टु छुइनँ। मलाई चाहिँ किन याद हुन्छ भने ठ्याक्क भन्नुहुन्छ नि त, अब भन्नुपर्छ यो पनि भन्नुपर्छ भन्दाखेरि अनि याद भइहाल्छ।
याद हुन्छ। अनि यस्तो मिठो मिठो खानेकुरा लिएर हामी आइसकेको छौँ हजुरहरूको सामने।
हामी आतुर छौँ।
हामी भोकले यस्तो भोकको क्रेभिङ भएको छ, लाइक हुन्छ नि के भन्छ, स्कुल पढेर होइन, त्यो छुट्टी हुँदाखेरि घर जाँदाखेरि कस्तो भोकको क्रेभिङ हुन्छ नि, त्यस्तै भइरहेको छ साथीहरू।
के भएको छ यहाँ झन् अघि मम्मीलाई दिँदाखेरि त यस्तो खाउ खाउ भएको थियो।
अनि मम्मीलाई भाइहरूलाई सुजनहरूलाई दिँदाखेरि हरार भएको थियो, तर हामी भिडियोमा मात्रै खाने भनिरहेको छौँ।
तर मैले एउटा खाएँ।
खानुभयो? थाहा थियो मलाई तपाईँले खानुहुन्छ भनेर। अनि सो गाइस, हिजोको भिडियो हेर्नुभयो होला हजुरहरूले होइन, केही न केही बहिनी आएपछि त हामी केही न केही मुकबाङ पहिलेदेखिको यो त हाम्रो चलनै छ, जहिले केही न केही त गर्छौँ।
हाम्रो मुकबाङ च्यालेन्ज नभएको पनि कति भयो तपाईँसँग है? नानी पेटमा हुँदा भन्दा बिहे भन्दा अगाडि
बिहेभन्दा अगाडिदेखि भएको थिएन।
भने चाहिँ बिहे भएको एक वर्ष भयो भनेपछि त 1.5 वर्ष हुन आँटेछ।
अनि बहिनीको गाइस, बहिनीको बिहे भयो, मेरो नानी पाइसके, हेर त हामी कहाँ छुटेछौँ छुटेछौँ, हामी कहाँ छुटेछौँ छुटेछौँ।
अरे बस कर, रुलाएगा क्या?
सो गाइज, हजुरहरू आइपिएल त पक्कै पनि हेर्नुहुँदैछ होला। आइपिएल हेरे सँगसँगै पैसा कमाउन चाहनुहुन्छ भनेदेखि आफ्नो ओपिनियन प्रिडिक्ट गरेर 500% सम्मको रिवार्ड पनि पाउन सक्नुहुनेछ। र also by using my promo code हजुरहरूले 1000 रुपिससम्मको रिवार्ड पनि पाउन सक्नुहुनेछ। यस प्लेटफर्मको ब्रान्ड एम्बेसडर चाहिँ डेभिड वार्नर हो भनेदेखि यसमा चाहिँ बेला बेलामा गिभ अवेहरू गरिन्छ, लाइक फोनहरूको, कारहरूको। This is very excited. So मैले लिङ्क चाहिँ कमेन्टमा पिन गरेको छु, चेक गर्न सक्नुहुनेछ। अनि आज चाहिँ
हाम्रो पहिलो भ्लग मुकबाङ थियो।
मुकबाङबाट होइन,
मुकबाङ गर्ने अर्को साथी कहाँ पुगिसक्यो, पहिलो भिडियोबाट निस्किँदा निस्किँदै।
युके बिचरा म एक्लो भइसकेँ। जस कहिलेकाहीँ बहिनीहरू आउनुहुन्छ अनि यसो त्यो सम्झना आउँछ क्या, अनि खाँदै कुरा गरौँ है बरु। अनि लु च्यालेन्ज होइन, हाम्रो चाहिँ नन्द भाउजूको अब धेरै पछिको दुःखम सुखम कुराहरू गर्दैछौँ खाम होइन।
यो त च्यालेन्ज होइन नि त, यो त हामी यो
अनि साथमा चाहिँ यो चाहिँ सबै बहिनीको एकदम फेभरेट कुराहरू छ। मलाई चाहिँ एकदम मनपर्ने आलु,
favourite favourite
favourite favourite favourite favourite सब बहिनीको चोइसमा। अनि यहाँ यो चाहिँ हाम्रो कोथे मोमो, यो चाहिँ कोथे मोमो, तर स्टिम मोमो र कोथे मोमो एउटै एउटै देखाएको छ।
म एउटै देखेको, मैले पनि फर्स्ट टाइम यस्तो कोथे मोमो देखेको।
अनि त्यस पछाडि
मैले त त्यो स्टेप स्टेप कोथे मोमो जस्तो लागेको थियो, होइन पो रहेछ।
यसलाई चाहिँ हामीले यहाँ, यसलाई चाहिँ यहाँ सारेको भएदेखि चाहिँ अलिक एक्स्ट्रा देखिन्थ्यो होला नि, तर केही छैन, सेटअप गर्दा अहिले बिग्रिन्छ।
केही छैन अब।
हामीले यहाँ सेटअप यस्तो तरिकाले गरेका छौँ।
अनि उयो के अरे के पो भन्छ नि त्यो अगाडि थम्बेल
हजुर थम्नेल, ल थम्नेल खिचौँ पहिले। अनि सो यो चाहिँ कोथे मोमो, अनि यो स्टिम मोमो, अनि यो सी मोमो, अनि यो के मोमो हो,
स्टिम मोमो। अनि त्यो अनि त्यो के मोमो त ए
यो चिली मोमो, यो सी मोमो, यो चिली मोमो क्या। अनि यहाँ छ हाम्रो चिकन के अरे chicken sauce, chicken sausage, भोकले माइन्ड उडिसक्यो।
sausage sausage
अनि यहाँनिर छ हाम्रो फ्रेन्च fry.
French fry
अब चाहिँ हामी ढिला नगरिकन खाम खाम है साथी।
खाम। म चाहिँ सुरुमा यो खान्छु नि, मलाई त कति भोक लागेछ।
म सुरुमा कोक खान्छु म त।
हाम्रो साइडमा चाहिँ दाइ हुनुहुन्छ, दाइ थुप्निँदै हुनुहुन्छ।
उसलाई अघि मोमो दिइसकेको छु, हामी खाइसकेनौँ, उब्रो भनेदेखि चाहिँ दिन्छु नै भनेको छु। अब म पनि सुरुमा फ्रेन्च फ्राईमा त आलु मनपर्छ मलाई त, आलु होइन,
घर आएर यसो मुकब्याङ चाहिँ गर्न पाइन्छ, घर आएर यसो मुकब्याङ चाहिँ गर्न पाइन्छ।
यो देखाने, यो देखाने,
Very good.
यो देखाने। मुकबाङ गर्नुको लागि तपाईँलाई कस्तो हुन्छ?
खानै रुच्दै रुच्दैन हौ।
च्यालेन्ज भने चाहिँ घप्पा घप घप्पा घप खाइन्छ क्या। मुकबाङ भनेको
यस्तो मिठो छ खान्छ।
धेरै देखेर खान सक्दिनँ।
हामी मुकबाङ भन्दा त्यस्तो धेरै खान पनि सक्दैनौँ नि त। अनि
तर लास्टै गर्मी छ यहाँ।
ल
यहाँ च्यालेन्ज गर्न चाहिँ, च्यालेन्ज अथवा मुकबाङ गर्न चाहिँ मन लाग्छ कि, तर एक किसिमको सजाय जस्तै हुन्छ, न फेन बाल्न पाइन्छ है।
फेन बजायो भने घर आवाज आउँछ होइन, गाह्रो छ। मिठो रहेछ। अब मैले कोथे मोमो खाएँ ल साथी,
कोक पनि कति मिठो भयो हौ नि।
राम्रो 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 भोक लागेर क्या।
नुमा भाउजूले त कत्रो पानी खानुहुँदो रहेछ हौ। म हिजो किनेको कि अनि 1 लिटरमा त्यो अब यति खाएँ होइन, दिएको त कि अब सबै खाएर त यति क्या, म त छक्क परेको।
ए खान्छ नुमाले त पानी 1 लिटर एकचोटिमा खाइदिन्छ। हाम्रो साथीहरू पानी खाने च्यालेन्ज छ है, तपाईँ मतलब पानी खाने अभियान छ। हजुरहरूले पानी खानु हुँदैछ कि होइन है? खानु है, म पनि खाँदैछु।
मिठो रहेछ त।
ए मिठो। अब मैले स्टिम मोमो खान्छु है, म पालो गरी गरी खाँदैछु। अनि साथीहरू आज के तपाईँहरूलाई हाम्रो यसरी मुकबाङ भिडियो यस्तो गर्दाखेरि तपाईँहरूलाई एक्स्ट्रा के अरे सेटअप जस्तो लाग्यो लागेन हजुरहरूलाई? अलिक राम्रो मिलेको जस्तो
हामी पनि अलिकति हुँदैछौँ एडभान्स।
एडभान्स हुँदैछ, सिक्दै जाने हो नि त। आज अलिक राम्रो भएको छ जस्तो फिल भएको छ मलाई है। भन्यो ल हामी अझ सुधार गर्दै जान्छौँ,
यस्तै मुकब्याङ चाहिन्छ, मुकब्याङ अरे मुकबाङ चाहिन्छ भने सम्पर्क गर्नु होला।
हामी खानु आउँछौँ।
भन्नु न, भन्नु न, सुजना र मुकबाङ गर्न।
सम्पर्क नम्बर भन्नु ल साथीहरू, कमेन्ट गर्नु होला नेक्स्ट के गर्नु। तर के गर्नु, बहिनी पनि एक्लै गर्नु सक्नुहुन्न, भाइलाई गरौँ न भन्नु भनेदेखि भाइ भिडियोमा यहीँ मेरै भ्लगमा त आउनु मान्नुहुन्न, लजाउनुहुन्छ ज्वाइँ। अनि
यो भिडियोमा भन्नु न, ज्वाइँ नलजाऊ।
ज्वाइँ नलजाउनु होइन, ज्वाइँले मलाई भन्नुभएको छ तपाईँ र म मुकबाङ गर्नुपर्छ भन्नुभएको छ भाइले। यो घडीको प्रतीक्षामा छु म, मेरो भाइ। भिडियो चाहिँ हेर्नुहुन्छ कि हुन्न? हेराउनु है यो।
भाइले गर्नुभयो भने त चमत्कारै हुन्छ, चमत्कारै हुन्छ, एक किसिमको चमत्कार।
अलिकति बानी युज टु नहुनु भएको। मैले कति नभ्याइ नभ्याइ यस्तो रस आवर उमा थिएँ अनि इन्गेजमेन्ट ए वेडिङ एनिभर्सरीकोमा बेलुका 9 बजी सम्झेको थिएँ, तर पोस्ट गर्नै पाइनँ। 9 बजी पोस्ट गरेको थिएँ। अनि मेन्सन गर्दाखेरि त मेन्सन एड गर्नु नहुने मान्छेले मुकबाङ भिडियो बनाउनुहुन्छ भनेर के आश गर्नु।
त्यो ढिलो गरेर फेरि रिसाएर उ गर्नुभएको होइन।
होइन होइन, हामी जस्तो सोसियल मिडियामा एक्टिभ हुनुहुन्न।
म थिएँ भने उ गर्थेँ, मै गरिदिन्थेँ, भाइ त त्यो उनी वास्तै हुँदैन क्या।
सबैभन्दा मिठो मलाई कोक लाग्यो आज भगवान्। कति चाहिँ मिठो भयो नि, हरहर भएको छ है त्यो खाले।
त्यो बाहिरबाट आएर खै सबै मिठो छ, राखिदिन्छु भने।
वा दाइ र भाइले यिनीहरूले कतिखेर खाइ नसक्छ र हामी खानु भनेर बसिरहेको होला। अब के खाऊँ, यो खाएको छुइनँ मैले। यो चाहिँ के मोमो अरे, खाँदा खाँदै बिर्सिसक्यो के मोमो, मोमो कि मोमो।
मोमो
मोमोको परिकार यति त हुन्छ होला नि, कि अरू पनि के हुन्छ हो? म त
जो
झोल मोमो।
मलाई एक दिन लाफिङको च्यालेन्ज गर्न मन छ हौ,
ए तपाईँले च्यालेन्ज त म त अब च्यालेन्जमा त नसक्ने भइसक्यो कोहीसँग पनि।
म पनि सक्दिनँ हौ, मोमो मात्रै हो मेरो एउटा जित्न सक्ने
यो चाहिँ मेरो अलिक मेरो उसको लिने रहेछ,
टेस्टको।
म त मिठो लाग्यो।
म चिल्ली लगाएको लाइक मन पर्दैन नि त मलाई।
सस लगाएको?
सस लगाएको क्या खान सक्दिनँ।
यो अर्कै खालको, तर
सस मन नपर्नुको पनि एउटा फेरि कारण छ है, कहानी छ, कारण होइन कहानी। त्यो कहानी नभन मैले।
यो अचार चाहिँ नदेखियो।
हरेक घरमा त होला नि, अब कोक खाइसकेपछि स्प्राइट खाइसकेपछि फेरि पानी खाने होइन, बदल पानी खाने होइन, बदल।
मम्मीले ल्याउनु भएको थियो त,
ए होइन, खाने पानी ऊ बदल पानी खाने बोतल ल्याउनु भएको छ, डेडीहरूले ल्याइदिनुहुन्छ कि, त्यसमा मजै आउँदैन क्या।
त्यसमा मजै आउँदैन क्या।
अब यसमा भने ठिक्क लेभलमा आउँछ, त्यो वारार आउँछ।
बात तो सही है।
मैले अघि चाहेको थिएँ त्यहाँदेखि खाएकै थिइनँ।
तपाईँलाई कुन मिठो लाग्यो तीमध्येमा है? यो मिठो छ एकदम उयो खालको। अनि यो सबै चिकन मोमो है साथीहरू। यो चाहिँ हेर्नु न क्यामेरामा पनि टक्क जुसी टाइपको छ। जुसी के भन्छ यसलाई?
क्रन्ची त्यही भन्नुभएको होइन, पानी न को खाए खाए लागेन।
क्रन्ची।
तिर्खा चाहिँ कसले मेटायो भन्दा यही पानी।
कोक धेर खानु पनि हुँदैन।
यहाँ त है अब चिसो पानी खाएन मलाई तिर्खै मेट्दैन। अब फेरि गयो।
साबुन देखिसकेछ
हामीले हल्का सिकेको क्या,
सेटअप पुरा। यहाँ साबुन हेर्नु न साथीहरू।
हामीले हल्का उयो प्रेजेन्टेसन चाहिँ अलिक राम्रो बनाउनु खोजेको क्या। हाम्रो प्रेजेन्टेसनमा केही कमी नहोस् भनेको अघि।
ढलिसक्यो पानी नै म पिरो रहेछ।
कुन ए हो
मैले बच्चा भइकन, बच्चा पेटमा भइकन मैले पिरो खानु छोडेँ नि त। अनि अहिले त अलिकति पिरो पनि कस्तो पिरो लाग्छ।
कोथे मोमो कोथे नै भइसक्न आँटेछ। मेरो त दसैँ जस्तो क्या, कुन मोमो खाने
बहिनीको त फेभरेट मोमो हो नि त पुरै। म चाहिँ अहिले बाहिरको खानेकुरा उ नै हटिसकेछ मेरो त, बानी नै हटेछ।
भने
मलाई त भातै ठिक लाग्छ अहिले त।
Very good.
अनि बहिनीलाई एउटा कुरा सोध्नु पर्यो।
नसोध्नु न, नसोध्नु न।
बहन डर गई, बहन डर गई।
सोध्छु, सबैजनाले यो सुन्न चाहनुभएको कुरा है, सबैजनाले यो सुन्न चाहनुभएको कुरा है। के सोध्नु लाग्यो भाउजूले ला भन्नु भइसक्यो होला तपाईँलाई, त्यस्तो केही होइन। तपाईँको म्यारिड लाइफ चाहिँ कस्तो गइरहेछ?
यो त अनि अस्तिको के भन्छ सोधेको, मेरो म्यारिड लाइफ राम्रो चलिरहेछ।
छैन
नहीं, मुझे मजाक नहीं उड़वाना अपनी चीज का, मैं नहीं बताऊंगा।
होइन, जहिले तपाईँ पनि त राम्रो नराम्रो मात्रै जवाफ नदिनु न, यस र नोमा।
अब
सुजनले पनि त्यस्तै उसलाई केही कुराहरू सोध्यो भने दाजु बहिनी पनि सेम
तपाईँहरू जस्तो यस्तो भयो यस्तो भयो भन्न आउँदैन होइन त।
होइन, लाइक एक्सप्लेन गरिन्छ नि त। एक्सप्लेन गर्नुहोस्। जस्तै हामीले एउटा के भन्छ, एउटा शीर्षकमा
मैले त सोच्नै पाएको थिइनँ। म मेन्टली म बिहे गर्छु भनेर प्रिपेयरै भएको थिइनँ। एक्कासी एक मेन्टली जबरजस्ती होइन क्या, मतलब के अरे त्यो लगन आएर भएको हो क्या।
कसको जबरजस्तीले बिहे गर्नुभएको, लगन आयो
मतलब अब म बिहे गर्ने है भनेर त्यो 4-5 महिनादेखि ल हुन्छ नि, मेरो त
त्यो, ल त्यो कस्तो कस्तो नि त्यो कन्डिसन
आयो गरिहाल्यो। मैले सोच्न त्यस्तो पाइनँ। अनि मेरो त ड्युटी के के होइन त, मैले त्यो मौकै पाइनँ क्या।
अहिले चाहिँ कस्तो कस्तो छ
अहिले पनि राम्रै छ नि।
पोडकास्ट, कस्तो गइरहेछ?
म कसैको पोडकास्टमा जान सक्दिनँ होला। अब मलाई बोलाउनु त कसले बोलाउने हो, त्यही पनि क्या।
कसले नबोलाउने नभन्नु न, बोलाउनेले बोलाउनु भएको छ।
सर्ट एन्ड मेरो त फेरि सर्ट एन्ड स्विट एन्सर हुन्छ। अनि मेरो बिहे राम्रो चलिरहेको छ। थु थु थु
किन थुतु गर्नुभएको?
बानी आहा नलाउनुहोस् भन्ने क्या।
त्यस्तो हुन्छ?
म चाहिँ त्यतै गर्छु।
ए त फेरि
तपाईँको नानीको लाइफ कस्तो चलिरहेको छ? Baby life.
oh my god, baby life Ram. यस्तो हुन्छ, अलिकति आफू सिङ्गल भए जस्तो चाहिँ हुँदैन, अलिक गाह्रो हुन्छ। जस्तै सिङ्गल हामी हुँदाखेरि चाहिँ हामीलाई पनि अरूले केयर गरिरहेको हुन्छ होइन, जस्तै सुजनले मलाई केयर गरिरहेको हुन्छ, मैले सुजनलाई केयर गरिरहेको हुन्छु होइन। अनि त्यो हुन्थ्यो पहिले। अनि अहिले चाहिँ एक्स्ट्रा हामीमा जिम्मेवारी आयो नि त होइन, जिम्मेवारी आइसकेपछि त अलिकति गाह्रो हुन्छ, तर त्यो गाह्रोमा पनि यस्तो ह्याप्पी हुन्छ। म यही भन्छु कि नानी सक्यो यस्तो।
हिँ गरेर हाँस्दियो भने सक्यो।
म एउटा कुरा क्या, हाम्रो मावल अहिले अझै अलिकति बिरामी हुनु भएर टेन्सन छ के छ होइन, तर हामी रोइरहेछौँ भने पनि त्यहाँ नानी देखेपछि चाहिँ त्यो नानीको फेस देखेर चाहिँ कस्तो ह्याप्पिनेस हुन्छ क्या। त्यही भएर
मम्मीलाई पनि अलिक नानी देखेर चाहिँ अलिक मन शान्त हुन्छ।
मन भुलिन्छ। मतलब कस्तो हुन्छ भने नानी त्यो जति पीडा भए पनि, जतिसुकै पीडा किन नहोस् होइन, नानीको अनुहार हेरेपछि चाहिँ त्यो पीडा भनेको सर्लक्कै हुन्छ क्या, कस्तो ह्याप्पिनेसमा ऊर्जा आउँछ क्या। त्यही भएर म सबलाई भन्छु नानी चाहिँ पाउनुपर्छ है छिट्टो। हामीलाई पनि भान्जा भान्जीको चाहिँ मलाई चाहिँ साँच्चीकै रहर लाग्छ है। अब मेरो दाजु भाउजूलाई कस्तो के छ कुन्नि, हामी त झन् ती तिनजना दिदी बहिनी छौँ होइन, तर मलाई चाहिँ मेरो भान्जा भान्जीको चाहिँ साह्रै मलाई चाहिँ उयो लाग्छ है। मतलब त्यो भान्जा भान्जी भन्ने वर्ड्स नै कस्तो प्यार लाग्छ कि, जस्तो ममता दिदीको भान्जाहरू हुनुहुन्छ नि त होइन,
ममता दिदीको दुइटै छोराछोरी ए छोराहरू माया लाग्दो छन्, कराम काम भन्ने खालकै छैनन्।
छोरा छोरा भान्जा भान्जी भन्ने हुन्छ। अनि होइन मैले तपाईँलाई त्यो पाउनु फोर्सफुली गर्नु खोजेको चाहिँ होइन, अरूलाई पनि म के भन्छु भनेदेखि ह्याप्पिनेस ल्याउनु छ भनेदेखि नानी चाहिँ पाउनुपर्छ।
ओके.
तर आफ्नो आफ्नो उयो पनि हो है
फेरि इन्फ्लुएन्स हुन्छ
होइन, तर त्यसको लागि चाहिँ प्रिपेयर चाहिँ हुनु पर्यो है, मेन्टली प्रिपेयर भएर चाहिँ गर्नुपर्छ, नत्र गाह्रो हुन्छ।
मेन्टली। मलाई पनि थाहा छ नि त अलिअलि अनुभव। ए नानी बिरामी भने हुन्छ नभए भने तपाईँको त थुतु देख्नै भएको छैन।
नानी म त होइन, बरु नानी बिरामी हुँदा भन्दा बरु मलाई नै होस्, सबै कुरा मलाई नै होस् जस्तो हुँदो रहेछ क्या, त्यस्तो हुन्छ। अनि कतिको चाहिँ यस्तो पनि हुन्छ, नानी पाएपछि सबै माया बुढाले नानीलाई नै चुप्पा चुप्पा गर्छ, बुढीलाई त छैन।
आरिस लाग्छ
मलाई त लाग्दैन, त्यस्तो त लाग्दैन होइन। तर मेरो सुजनले त नानीलाई भन्दा नि मलाई नै उयो गर्ने नि हस्पिटलमा क्या, मम्मी कस्तो रिसाउनु भएको अब क्या, नानी यता उयो भइरहेछ, अनि सुजनले चाहिँ नानीलाई भन्दा नि फर्स्ट प्रायोरिटी मलाई नै दिने के।
के ए अहिले चाहिँ
अहिले त अब म आफै सक्ने भइगयो नि त, त्यतिखेर चाहिँ नानीलाई भन्दा फर्स्ट प्रायोरिटी मलाई नै दिने। मम्मीले त यो त कस्तो खालको बुढी नै मात्रै बसिहाल्छ त नानी।
भुस भुस सुत्थ्यो त। अनि हामी दुईजना चाहिँ पालो गर्दै उठ्दै दुध खुवाउनु पर्थ्यो।
मेरो त लाइफ एकदम राम्रो गइरहेछ नानी पाएपछि, अलिकति बिजी भएर चाहिँ अब मोटाउनु त पुरै बहिनीले मलाई यस्तो भन्नुहुन्छ, को मोटी को मोटी अहिले भन्नुहुन्छ।
अलिकति मोटाएको पनि छु भनौँ न,
अनि मलाई लुगाहरूले भ्यात्त हुन्छ नि साथी, अनि टिक्क परो।
त भनिदिन्छु।
तर म तपाईँलाई मोटी चाहिँ भन्दिनँ नि, जहिले तपाईँलाई ठिक्क हुनुहुन्छ कहिले भनेको छु मोटी, तपाईँलाई शब्द कहिले भनेको छु भन्नु, मैले कहिले भनेको छु?
ए तपाईँले भनेको म डाइटिङ गर्दै कि तपाईँ ठिक्क हुनुहुन्छ खानु न भनेर खाएर खाएर
अनि फेरि माइत आएको बेला मात्रै डाइटिङ के फेरि
यो पालि त भनेको छुइनँ है मैले हार खाएर नभनेको अब भन्दिनँ, भनेको अब भन्दिनँ।
छैन, योचोटि चाहिँ छैन,
Very good.
योचोटि चाहिँ छैन।
अस्तिको चोटि डाइटिङ गर्छु, अब म हार खाएँ, अब मलाई आफै लाज लाग्यो, त्यही भएर म भन्दिनँ, अब खान्छु।
यस्तो हुन्छ, म चाहिँ यतिको तपाईँ ठिक्क हुनुहुन्छ, खाने हो कि खाने भन्छु क्या।
अगाउँदै गयो, खाँदै गयो,
दाजुभाइ पर्खिएका छन् साथी, खाइसकौँ भन्ने पनि अब दाजुभाइ पर्खिएका छन्।
खुसी सबै खाइसक्यो भने त दाजुभाइले मार्छन्।
हाम्रो सुजिना बहिनीको म्यारिज लाइफ कस्तो चलिरहेछ भनेदेखि म भनिदिन्छु ल, यहीँदेखि
त्यस्तै भन्नुहुन्छ नि।
कति डर लागेको होला बहिनीलाई यसो क्या।
किन हौ?
मतलब के भन्नुहुन्छ होला जस्तो लाग्छ, के भन्नुहुन्छ होला जस्तो लाग्छ र बहिनीले मतलब खाना पनि धेरै खाना बहिनीले पकाउनु घरमा एक वर्ष भयो यसरी गन्दाखेरि गनिन्छ क्या, भनेपछि कस्तो आनन्द चलेको छ त बहिनीको लाइफ होइन।
के भन्नु के हुन्छ
बुहारी भएपछि खाना पनि पकाउनुको लागि पर्दैन भनेपछि त बुहारी कस्तो होला त होइन।
अरू काम गर्छु। I'm lucky त्यसमा।
लक्की अँ
त्यही त नि, मिठो मिठो खाएर त मोटै खाएँ। सुसुमा त झन् कति खान्थ्यो हौ,
उहाँ मम्मीले कस्तो मिठो खाना पकाउनुहुन्छ, हामी तारिफ खाएर उहाँदेखि आएर तारिफ गर्छौँ यहाँ
कहिले खानुभएको थियो?
तिहारमा।
ए
टेस्ट का
मैले पकाउनु अहिले त मलाई आउँछ मिठो आउन। बुहारी मिठो भएन भने बेजस हुन्छ, ठिक्क हुन्छ।
मिठो हुन्छ।
मेरो मैले पकाएको चाहिँ खाना लायकको हुन्छ, मासु चाहिँ मिठै हुन्छ,
मासु त पोले पनि मिठो हुन्छ, उसिने पनि मिठो हुन्छ, नुन लगाएर मासु त त्यसै मिठो हुन्छ। मासु भन्ने कुरा त। मेरो टेस्ट कस्तो लाग्छ तपाईँलाई खानाको?
मिठो लाग्छ।
मिठो लाग्छ। के मिठो पकाउँछु म?
गुन्द्रुकको
त्यही भन्नुहुन्छ क्या, कस्तो मलाई याद भयो, पहिले भिडियोमा पनि त्यही भन्नुभएको थियो, त्यही भन्नुभयो। म त अनि
गुन्द्रुक उहाँ पनि त नि मैले पकाएँ भने त के अरे हामी दुईजना त म चाहिँ गुन्द्रुक तपाईँकै आइडियाले पकाउँछु, मिठो लाग्छ क्या।
मन पराउनुहुन्छ बाबुले, मतलब त्यो गुन्द्रुकको तरिका उहाँलाई मन पर्दैन,
कसले गुन्द्रुकको त गुन्द्रुकै मन पर्छ, त्यही पनि अब खाइन्छ।
खानुहुन्छ। म त अगाएँ है।
मलाई चाहिँ मनपर्छ क्या, म पनि त अगाएँ नि, त्यही भएर च्यालेन्ज गरौँ भनेको क्या।
च्यालेन्ज हो भने यस्तो हुन्छ क्या, मुकबाङ भनेपछि चाहिँ हाम्रो चाहिँ प्रपर अब हजुरहरूलाई थाहा छ त्यसो होइन, त्यस्तो तरिकाले चाहिँ हामी गर्न सक्दैनौँ। खाँदै गफ गर्दै हाम्रो दुःखम सुखमहरू यसो गफ गर्दै तपाईँहरूसँग सेयर गरौँ होइन, आनन्दले बसेर भन्ने हो होइन। गऱ्यौँ लु खाने, तपाईँ खाइसक्नुहुन्छ नि त, डाइटिङ गरेर होला चुचुपो लगाएर खाने, यिनीहरूले केही खाएनन् भन्नुहुन्छ।
अलिअलि त खान्छु म त डाइटिङमा पर्दैन कि अगाडि क्या, म यस्तै हुन्छ मुकबाङ भन्ने बित्तिकै मलाई थाहा थियो।
खानु सक्दैन। बहिनीले च्यालेन्ज गरौँ भन्नुहुन्छ क्या, होइन च्यालेन्ज नगर्ने किन, आनन्दले नन्द भाउजू बल्ल बल्ल यसरी जुरेको छ खाऊँ भनेको क्या। पहिले पहिले पनि सुजिना बहिनी ड्युटीदेखि मलाई चाहिँ अहिले चाहिँ अलिकति तपाईँ बिहे गरेर जानुभएको हो कि जस्तो महसुस हुन्छ होइन, नत्र तपाईँ यहाँ इटलीमा हुँदाखेरि त तपाईँ बिहे गरेको र नगरेको त मलाई त्यस्तो हुँदैन थियो क्या। भाइसँग आउँदाखेरि चाहिँ अँ अँ जस्तो लाग्थ्यो, नत्र होइन पहिले पनि त बहिनी यसरी नै कहिले काहीँ आउने हो, आएको बेला यसो मुकबाङ गरिन्थ्यो। अनि अब अहिले चाहिँ अलिक टाढै जानुभयो क्या।
खुइदेऊ न त, खुइदेऊ न त नि।
ए बुढो आऊ आऊ तिमी पनि आऊ
ल आइज,
खाइसकेन?
आऊ आऊ बोलाउनु साथीलाई पनि,
साहिललाई पनि बोलाउने कि। अब हामीले चाहिँ सकिनौँ, अब
अब साथी बोलाउँछु।
मैले खान नपाएको जस्तै र्याउ र्याउ गर्दै थियो
हामी हाम्रो
अँ म पनि आएको तिमीले अन्त
त।
मैले अघि भनेको थिएँ फ्रेन्च फ्राई पनि मागेको नि।
अहिले त म देखेको साथी हामीले। आउ न
खै साहिल
भयो बाहिर पर गर्छ नि।
बाहिर आयो, ए आइज न, सक्दैन
आऊ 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 न बुढा आऊ,
साहिललाई पनि ल्याउनु पर्थ्यो।
ल ल खाउँ।
जाऊ न साइलाई पनि बोलाउनु न भाइ।
बाहिर बाहिर भएको छ हौ।
कहाँ के लिनु गएको?
पैसा
ए यहाँ नमस्ते गर सबैजनालाई, ढोग ए ढोग न। खोइ तिमी त वेलकमै भएको छैनौ त।
Welcome to his channel Sujan Shrestha.
Sujan श्रेष्ठको channel त उहाँ।
हेलो एभ्रिवान, नमस्ते, सेवा स्वागत छ तपाईँको मेरो युट्युब च्यानलमा।
यसले हालेको त्यस्ता
म चाहिँ आधीमा आइसकेँ। हेर्नु साथी, हामीले सेटअप यसरी गरेको छौँ क्या, हेर्नु न यहाँ चा बिस्कुट राखेर यस्तो गरेर यहाँ राखेर
किन केही भन्न बाँकी है थियो बाँकी हो।
है, यहाँ मैले होइन यहाँ देखाएको नि त, मतलब यस्तो हुन्छ नि त, अरूलाई पनि यसो यसरी गर्नुपर्ने रहेछ भन्ने हुन्छ नि त, हामीले पनि सिकेको।
देखिन्छ नि त।
कस्तो राम्रो आयो।
मेरो बुढाको चाहिँ राम्रो छ।
हामीले त अरू बेला त यसो मुख हेरिन्थ्यो होइन खाने बेलामा, आज त कस्तो देखियो पनि थाहा छैन। के यो अति भोकले क्या न ऐना हेरियो
अन्त नि जस्तो छ त्यस्तै।
त्यसैमा
अरू केही भन्नु छ कि सक्छ?
तिमी खाऊ।
सक्यो हाम्रो त। अति भयो, भयो त अब खायो भने चाहिँ हुँदैन होला। कतिवटा खायौँ नि हामीले। यो खै डल्लै छ, यो डल्लै छ।
यो डल्लै छ
उयो के च्यालेन्ज गरेको भए चाहिँ खाइसकिन्छ नि,
अँ मलाई थाहा थियो तर पक्का
खाइसकिन्छ। हामीले भिडियो सुरुमै भनेको थियो खाइसकिँदैन, दाजुभाइ भाइ दुईजना बसिरहेछन् कतिखेर
त्यही भएर पनि नखाएको।
माया लागेर क्या बुढो।
होइन। लु अब दुईजनाको मुखबाङ गर्दा म त्यो उठेँ
हामीसँग
किन
उसले के खायो होला कि
उठेँ नि हो।
के खायो
हामी नहुँदाखेरि, अनि नत्र यसले यो छोड्ने मान्छे हो।
के खायो?
अन्त नि आउन बुढा
मलाई पनि फेरि बाहिरको अलिक अहिले अलिक पचाउनु छोडेको छु कि भगवान् केही नहोस्, साँच्ची कसम हौ।
हो।
अँ
हामी सबैजना उयो भएछौँ
न अघि चाउमिन खाएको नि तिमीले।
होइन। ए केना हो त नि, चाउमिन खाएको एक रास अघि खाएको।
अनि त्यो त कहिले खाएको थियो, 12 बजी खाएको भात खाए जस्तो।
अँ पानीको मुखबाङ गरौँ हो बरु एक दिन के हुन्छ, त्यो चाहिँ च्यालेन्ज है।
How to drink water भनेर चाहिँ बनाउनु भयो।
त्यो पनि नुवा भाउजूसँग सकिँदैन।
गाइज पानी चाहिँ पिउनु पर्ने हुन्छ है, डिहाइड्रेसन हुन्छ होइन।
कोही
मैले पानी पिउँ भन्ने अभियान चलाएको छु क्या, पानी पिउँ
पहिला आफू गर्ने न अरूलाई भन्ने, आफू गर्ने न अरूलाई भन्ने।
क्या? नहीं नहीं नहीं, ये नहीं हो सकता।
होइन, म पनि गर्न सक्दिनँ नि त, अनि म पनि आफू पनि खाए जस्तो गर्ने, उहाँहरूलाई पनि सम्झाउने क्या।
गुड आइडिया। ल अब
यस्तो खानेकुरा चाहिँ नखाम भन्नु न।
होइन होइन, कहिले काहीँ खाँदा केही हुँदैन, कहिले काहीँ खानु के भयो मेरो बुढोलाई।
कहिले पक्कै यसले केही खाएको छ, नत्र यसले यो छोड्दैन थियो। कस्तो राम्रो रहेछ त्यो लाइट त, फोटोसुटको लाइट जस्तै।
ए आज एउटा कहानी भनौँ न गाइज, ठ्याक्क मुखबाङ गर्ने भनेर गऱ्यौँ होइन, भरे रिङ लाइट हाम्रो थियो नि त्यो पनि फुट्यो बिग्रो।
लु भन्नु।
अनि त्यस पछाडि यहाँ किन्न गएको बजारमा किन्न गएको कहीँ पाएन। अनि ठ्याक्क अस्ति म त्यहाँ नानीको सुट गर्दाखेरि मेकअप स्टुडियोको भाउजू हुनुहुन्छ नि, ठ्याक्क हुनुहुन्थ्यो र भाउजूलाई, भाउजू लु न हौ यहाँ त हामी त रेडी भएर बसिरहेको छौँ, लाइटै छैन भनेर। अनि भाउजूलाई गयो अरे लाइट गरेर ल्यायौँ। यस्तो लाइट राम्रो हुँदो रहेछ है, यो लाइट लिनु पर्यो क्या।
म त राम्रो लाग्यो लाइट,
यो लाइट भने यो लाइट राम्रो हुँदो रहेछ हौ, नेक्स्ट टाइम हामी यो लाइट किन्ने है बुढा। त्यही हो गाइज।
हेर्न चाहिँ सकिँदैन रहेछ।
ओइ अगायो ल, होस् ल, अपच गरेर नखाऊँ ल, अपच गरेर नखाऊँ साथीहरू।
ल म त खान्न,
ल त्यही साथीहरू होइन, अब आफ्टर माफ गरिदिनु होला, हामी यसलाई कहाँ फाल्ने, अनुहारले सराप्छ, अनुहारले सराप्छ एकछिनमा।
माफ गरिदिनु होला यो हामी। अब कहाँ फाल्ने, अब कहाँ फाल्ने म त
हामी कि साथीहरू अब घरमा मोमो बनाउँछौँ नि त, घरमा बनाएको मोमो त अलिक धेरै खाइन्छ होइन। अनि के अरे ए पुरै अमन भएर अब चाहिँ खाँदिनँ भनिन्छ, तर एकछिन पछाडि फेरि फेरि खाइन्छ क्या, यो एकछिन पछाडि खाइन्छ।
एक घन्टामा त म त फेरि खाइ पो दिन्छु त। म त झन् भोलि बिहानको भातको उब्रेको छ भने त बिहान भातको
बिहान चियाको साटो पानी नै नखाइकन हाम्रोमा मोमो तातिरहेको हुन्छ।
त्यो पनि खाइदिन्छु, फेरि भात पनि त्यसकै साटो पनि खाइदिन्छु, दिउँसो खाजा पनि त्यसकै साटो पनि खाइदिन्छु।
बहिनीलाई
म त्यति साह्रो
मोमो बहिनीलाई लास्टै मनपर्छ। मैले बहिनीलाई बर्थडेमा मोमो अनि एउटा होल चिकेन दिए सरप्राइजमा पठाइदिनु भनेको।
म त उहाँ दुईजना हुँदा अनि मोमो बनाइरहन्छु।
बनाउनुहुन्छ, खानुहुन्छ के साह्रो जाँगर भगवान्।
कति दुईजना त कति पनि हुँदैन नि त, अनि खानु पनि हुन्न ज्वाइँले त्यति
अँ ज्वाइँको त नाम मात्रै होला।
खानु हुँदैन धेरै।
ल त्यही साथीहरू, आज चाहिँ हामीले यसो नन्दा भाउजू यसो मुकबाङ गरेर यस्तो गरेँ, यति चाहिँ अहिले बादमा खान्छौँ हामी। यसो गरेर साह्रै लु यहाँ हेर्ने साथी, खानु त म खान्छु कि मैले नखाएको किनभनेदेखि मैले खाना खानुपर्छ अहिले फेरि, त्यो भएर क्या।
ए हो र, म त खाना खाँदिनँ नि अब त, मैले लागि त नपकाउँदा हुन्छ।
अनि कहाँ
म त यति हो मेरो डोज।
होइन नानीलाई त नानीलाई उयो
म तपाईँ चाहिँ खानु, म चाहिँ
अनि ल के
हामीले खाइसक्यौँ भन्नु अरे।
सो यतिन्जेलसम्म हजुरहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्ने।
comment comment comment.
बाई बाई हाम्रो YouTube family, I love you all.
Bye bye.
अघि चाहिँ कम खान्छ नि देखाउनु पर्छ कि
होइन।
गाइज हेर्नु है, म उठिसकेको छु होइन, यहाँ हेर्नु त, यहाँ हेर्नु त,